ल साथीहरू, यस्तो बवाल छ मयुङ भनेको। यो एरिया हेर्दाखेरि त एकदम आमामा के भन्नु क्या। यहाँको विशेष चाहिँ यहाँको डाँडा काँडा भयो, अनि यहाँको गाईबस्तुहरू भयो, यहाँ होमस्टेहरू पनि टन्नै रहेछ है। हामी चाहिँ कफी ल्याइदिएछौँ। हाम्रा जिन्दगी नरक होगा यहाँ। चौरीको अर्ग्यानिक छुर्पी भन्नु पर्यो।
स्वर्गको टुक्रा भनेकै होला।
हेलो एभ्रीवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज मेरो न्यू डे न्यू भ्लगमा सम्पूर्णलाई welcome गर्दछु। सो आज चाहिँ हामी यहाँ 4-5 घन्टा चाहिँ पुरा घुम्नेछौँ है। कस्तो हुन्छ यहाँ हामी मेरो शरण, हाम्रो भाइ शरणसँग छौँ दुईजना, अनि हेर्दै जानु के कस्तो हुन्छ है। मयुङको कि भिडियो चाहिँ एकदम बबाल छ यता। ल ल हामी चाहिँ टक्कसँग तातो पानी खाँदैछौँ। पोलेर भएन हौ बाजी। अनि यहाँ दाइहरू हुनुहुन्छ। हामी चाहिँ अब घोडा, अब मयुङको घोडा ट्राई गरौँ न भन्ने। बबाल छ यो एरिया र के भन्नु आम्मामामा। खासै यो घोडा कुद्दैन रहेछ। ल छिटो छिटो नकुद्ने रहेछ। हामी चाहिँ कफी ल्याइदिएछौँ। शरण भाइ कफी लिउँ।
कोसँग सट्ट दुई कप हान्ने हो नि झन् एक्लैले। अब चार कप आइहालेर छ।
ल साथीहरू, यस्तो बबाल छ मयुङ भनेको है। टक्कसँग देखिहाल्नुभयो। यो चाहिँ हामी बसेको होमस्टेबाट खिचेको अवस्था। अनि हामी बिहानै उठेर हामी भिडियो गर्दै। भाइ कस्तो भयो त आजको सुताइ, आजको मयुङको?
तर मेरो चाहिँ लास्ट चाहिँ यस्तो नराम्रो भयो कि राति निन्द्रै लागेन। किन अरू त के भन्नु, त्यही निन्द्रा चाहिँ लागेन भन्नु, अरू सब ठिक छ।
अनि म चाहिँ यहाँ एकदम निन्द्रा पनि म चाहिँ सुतेँ, सुत्नु चाहिँ एकछिन चाहिँ सुतिनँ, अनि त्यसपछि सुत्नु चाहिँ सुतेँ म पनि।
ओ साँच्ची
तर एकदम बबाल लागिरहेछ, एकदम खुस।
कुरा डम्ला कम।
यो एरिया हेर्दाखेरि त एकदम आमामा के भन्नु क्या तपाईँहरू पनि। तर ठिक छ, दिन रातभरि चाहिँ ठुनेको थियो, अहिले निस्कियो के अरे खुलिया छ, एकदम बबाल लागिरहेछ। त्यही भएर साथीहरू एकदम खुस छु म चाहिँ। अनि तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ हुनेछ। यहाँको विशेष चाहिँ यहाँको डाँडा काँडा भयो, अनि यहाँको गाईबस्तुहरू भयो, यहाँको बस्तीहरू भयो, अनि त्यस पछाडि यहाँ होमस्टेहरू पनि टन्नै रहेछ है। लगभग त्यत्रो महँगो पनि रहेन रहेछ, सस्ता सस्तै रहेछ। अनि त्यही भएर एकदम बबाल। अनि यसरी साथीहरू, अनि यसरी तार जालीहरू पनि फनक्कै घरभरि नै हालेको रहेछ। अनि 4G पनि चल्दो रहेछ है तलतिर अलिअलि, तर म चाहिँ चलाउनु गइनँ। त्यही भएर यस्तो बबाल छ आम्मा, वाउ, स्वर्गको टुक्रा त यो पो त। ल हामी चाहिँ फेरि घुम्न हिँड्यौँ। आजको कस्तो राम्रो तरिकाले मयुङमा चाहिँ दिन खुलेको छ है।
आकाश खुल्यो, बादल खुल्यो,
भाइले भ्लग गर न यार।
के भन्नु। ओ सबैजनालाई बिहानीको गुड मर्निङ।
यो चाहिँ खर
आज चाहिँ हामी टक्क बिहानै उठेर, बिहानै भन्दा के बिहान भन्नु होइन, बिहान त्यति क्लियर थिएन। अब अलि उठेर एक घन्टा जति त्यहीँ यसो चिया नास्ता गऱ्यो, त्यसपछि लाग्यो। अब यस्तो खतरा मयुङको भ्यू देखाउने छौँ कि हामीले। अम्बो स्वर्गको टुक्राको अब यता छेउदेखि उता छेउसम्मको सब हामीले यहाँभित्र अब दाइ र मैले घुमेर क्याप्चर गरेर टक्कसँग अब हजुरहरूको सामुन्ने ल्याउने छौँ। अब हेर्दै गर्नुहोला। हामी चाहिँ कति पाँचजना जति छौँ, कोही माथि हुनुहुन्छ, कोही तल आउँदै हुनुहुन्छ। जस
एकदम मलाई चाहिँ यहाँ आउन एकदम रहर थियो। आज चाहिँ रहर पनि पुरा भयो। अनि सबै त खुल्न नसकिला बर्खाको दिनमा सोचेको थिएँ सबै खुल्यो भनेर, तर सबै खुलिया छ। एकदम खुस, बहुत दिल खुस हे।
हाम्रा जिन्दगी नरक होगा यहाँ।
तपाईँहरू नि आउँदै गर्नु होला यस भ्रमणको लागि। मायाम चाहिँ अब के भन्नु यार, यस्तो खतरा छ कि ठाउँ घुम्नलाई, यसो रमाइलो गर्नलाई।
माट अर्कोचोटि चाहिँ ड्रोन स्रोन पछि हाम्रो बन्दैछ, त्यो ल्याएर कम्पनीमा अर्डर गरेको छौँ।
यस्तो उडाउनु आउने फेरि। अनि हिजोको हाम्रो रुममा फर्किने साथीहरू, दाजुभाइ दिदीबहिनीहरू हेर्दै गर्नुहोला। Good morning everyone, it's me Sarun Chhiring. अहिले चाहिँ बिहानको 6 बजिरहेको छ है। हामी चाहिँ टक्कसँग बिहानै उठेर घुम्नलाई निस्केका छौँ दाइहरूसँग। मायुम जस दोस्रोचोटि घुम्न आएको, निकै रमाइलो फिल भइरहेछ। वेदर त त्यस्तो साह्रो क्लियर त छैन, त्यही पनि देख्नु चाहिँ राम्रै देखिरहेछ है। टक्क सर अम्बो मायुमको भ्यू यार यस्तो छ कि के भन्नु, स्वर्गको टुक्रा भनेकै होला। हामी चाहिँ तल मुनि हिजोको हाम्रो रुम चाहिँ राति सुतेको रुम। अब अहिले चाहिँ हामी टक्कसँग निस्केको, अब एक राउन्ड हान्ने यता अब साइड जाने, यताको साइड। अनि दाइहरू माथि हुनुहुन्छ, यता म छु। मायुम जस घुम्ने सपना चाहिँ पहिलादेखि थियो, धेरै पहिला एकचोटि आएको थियौँ। अनि अलि सानो हुँदाखेरि, अनि 6-7 वर्षपछि फेरि अब एक आयो। निकै रमाइलो तरिकाले बाटोमा नि यसो मायुमको भ्यू चाहिँ होइन टक्कसँग।
टारटिर गरेको धेरै जति नै भयो।
हामी चाहिँ आज रात चाहिँ यस्तो जुन तल देखिरहेछ नि, तलको घरमा बसेको एक नाइट चाहिँ। अनि अहिले हामी जस बिहानै अलिकति बिहान खुली बिहान भयो, बिहान अलि बिहानै उठ्दाखेरि खासै
ल साथीहरू, म चाहिँ मायुम भनिरहेको थिएँ। अनि यो चाहिँ खासमा भन्नै पर्दा चाहिँ मुद्दुम गोरेटो है, मुयुम चाहिँ रहेछ क्या, मयुम चाहिँ रहेछ, मायुम हामी चाहिँ भनिरहेको छौँ, मयुम चाहिँ रहेछ। अनि यहाँनिर नम्बर पनि यहाँ रहेछ, सबै यहाँ लोगोहरू यहाँ यस्तो रहेछ। अनि एकदम बवाल भइरहेछ। तपाईँहरू पनि यो ठाउँमा आउनु सक्नुहुनेछ। अनि हामी चाहिँ यसरी यहाँ टक्कसँगले घुमिरहेछौँ। अनि तपाईँहरू पनि आएर यसो आज चाहिँ एकदम मौसम यतिको बर्खाको दिनमा क्लियर छ भनौँ न है। ल अब हामी फेरि भेट्नेछौँ गाइजहरू। ल गाइज, हामी चाहिँ भाइसँग सरर घुम्दैछौँ। आज डाँडाकाँडा चाहिँ एक पन्को हामी हान्दैछौँ। अनि त्यस पछाडि मात्र हामी चाहिँ खास यहाँ डाँडै डाँडा यो डाँडा जानेछौँ। अनि त्यसपछि हाँस पोखरी झर्नेछौँ। अब चाहिँ लगभग लगभग बादल लागिसक्यो। अनि एकदम धेरै सास बढ्दो रहेछ है त यहाँ चाहिँ। यो मयुङको चाहिँ हामीले लगभग कति हाइट छ के छ भनेर चाहिँ बोर्डमा हामीले हेरेको छैनौँ, सायद परतिर छ होला, हामीले भनिहालेछौँ। यो चाहिँ स्वर्गको टुक्रा हो क्या। नेपालमा भनेको मैले यो मयुङ पनि एकदम रमाइलो छ है गाइजहरू। यो चाहिँ हामी त्यहाँ बसेको होमस्टेमा चाहिँ धरानबाट पनि आउनु भएको छ। त्यहाँ पनि 4-5 जना आउनु भएको थियो। हामी 4-5 जना 5 जना भएको थियौँ लगभग। दिनमा 15-20 जना चाहिँ हुँदो रहेछ कि क्या यसो यो अफ सिजनमै। लगभग सिजनमा त साथीहरू यहाँ बस्नै सकिँदैन, ठाउँै पाइँदैन। अनि त्यही भएर हामी चाहिँ यो सिजनमा आएको छौँ। फाइनली यहाँ मुनतिर हाँस पोखरी पनि देखिरहेछ है। ल हामी चाहिँ फोटो सुट गऱ्यौँ। अनि त्यस पछाडि भाइसँग फेरि लुगा हेर्नु न गाइज, यति चाहिँ छोरी मान्छेले पनि बोक्दैन होइन, हामीले बोकेका छौँ।
ए आम्बो
अब
अझै तल रुममा लुगा त कति कति हो
झोलामा पनि छन्, एक झोला त ठुलो झोलामा यहाँ लुगै लुगा छ। अब फेरि मेरो ड्रेसअप हेर्नु कस्तो छ।
उयो बुल्ला ए ल ल ल
ए यो खास भाइको लगाएको है, फेरि मैले एक दिनको लागि एकछिनको लागि चाहिँ मैले यो खासमा किनेको हो। सो
7 करोडमा मैले लोनमा दिएको दादालाई।
दुई दाइ हे स्वर्गको टुक्रा आइपुग्यो। ल अगाडि अगाडि चाहिँ शरण भाइ हिँड्दैछ। यहाँ लुगा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ चौरी है त। ल चौरीको ल यहाँ चाहिँ यस्तो राम्रो राम्रो गुट बनाएको रहेछ। यो चाहिँ एकदम चौरीको बच्चा हो। ल ल यो चाहिँ चौरीको बच्चा है त। यो त नागको बच्चा पो रहेछ है। यो चाहिँ नागको बच्चा रहेछ। ल म जस्तै अलि लुतेर रहेछ यो पनि। यता हो। ल यहाँ गोठहरू चाहिँ यस्तो रहेछ है त। ल एकदम बबाल छ। अनि हामी चाहिँ यहाँतिर बस्ने ठाउँ रहेछ। साथीहरू हेरौँ न, म के भन्ने क्या यो त। ऊ वाउ, आम्मामा हेर्न सक्नुहुनेछ है। वाउ क्या बबाल। ल आम्मामा माथि जानुपर्ने रहेछ, छुर्पी लिन जाउँ न। त्यो बबाल छ कि यो मैयुङ त। मैयुङ चाहिँ रहेछ। खासमा चाहिँ हामी चाहिँ मैयुङ भनेर अलिकति के अरे मैयुङ भन्थ्यौँ, युम भन्थ्यौँ, होइन रहेछ, मैयुङ चाहियो रहेछ। म के भन्नु टेरिकन भन्नु। हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ गाइजहरू। ल यहाँ चाहिँ यस्तो यस्तो ठाउँहरू रहेछ।
उतापट्टि छ नानीहरू
यहाँ चाहिँ यसरी एकदम मजाले फुलहरू पनि रोप्नु भएको रहेछ। ल ल यहाँ चाहिँ यहाँभित्र चाहिँ यस्तो खालको रहेछ। ल यहाँभित्र चाहिँ एकदम यसरी सोफा राम्रो रहेछ।
पल्लो लाइट बालेर सेतो भएको होइन,
छैन रहेछ दाइ,
के हो ब्याट्री डाउन भयो।
ब्याट्री डाउन भएको। ल ल यसरी यहाँ चाहिँ दाइहरूले यहाँ चाहिँ सबै रहेछ, मोरचुङ्गा रहेछ, त्यसपछि मादल पनि रहेछ। अनि यसरी गोठमा पनि यस्तो बबाल तरिकाले राख्नु भएको रहेछ। अनि छुर्पी हेर्न सक्नुहुनेछ टक्क। यहाँ चाहिँ विशेष चाहिँ यहाँको छुर्पीहरू हो रहेछ। आयो दाइ। अनि त्यस पछाडि अनि यहाँ पनि छुर्पी भएको यो सबै यहाँ सबै रहेछ। ल यहाँ चाहिँ लगभग लगभग यहाँ चाहिने खालको सामान सबै रहेछ। ल आम्मामा यस्तो दामी रहेछ। ल यहाँ चाहिँ अनि अरू ठाउँभन्दा चाहिँ अलिक आउँदा चाहिँ यहाँ राम्रो हुँदो रहेछ, किनभने यहाँ एकदम सरसफाइ रहेछ। यहाँ हजुर
चार्जिङ पोइन्टहरू पनि छ भाइ, चार्ज गर्न मिल्छ।
ए फोन चार्ज गर्नुहरू पनि
फोन क्यामेरा जेनेरेटर पनि छ, ऊ छ सोलर।
ए ल यहाँ चाहिँ सबै पाउँदो रहेछ कि। अनि यो चाहिँ तल चाहिँ यो घिउ होला है नि, यो चाहिँ घिउ हो दाइ। ल यहाँ चाहिँ घिउहरू पनि रहेछ। अनि देखिसक्नुभयो। अनि म चाहिँ यसरी के कस्तो पाउँदो रहेछ मैयुङमा भनेर सबै गरेँ। अब म जेनेरेटरहरू पनि रहेछ यहाँ, देखिहाल्नुभयो, सबै रहेछ। तुम्बाहरू पनि पाउने रहेछ, हुक्का सुक्कादेखि लिएर सबै पाउने रहेछ। ल यहाँ यो यिनीहरू पनि पाउने रहेछ। यो कठुवा भन्छ, भेडाको ठुमाको ऊ पनि रहेछ। ल शरण भाइ के छ त,
आम्बो यो के खोइ के हो, मलाई पनि थाहा भएन हुनु चाहिँ यो के हो हेर्दाखेरि।
के खानुभयो हो?
चार्ज गर्ने ठाउँहरू हो त्यो। मान्छे चाहिँ अब यहाँनिर उ छ, यतापट्टि चाहिँ बत्ती होइन,
लगभग यो चाहिँ अब यहाँ बत्ती पनि पाउँदो रहेछ है। ठ्याक्कै रुमहरू चाहिँ लगभग दाइले भन्नुभयो हामीले सफा गरेको छैन भाइ भनेर, ठिकै छ रुमहरू पनि एकदम।
चार्ज गर्ने।
यहाँ चाहिँ एकदम फेसिलिटी रहेछ है त, एकदम अरूभन्दा पनि सफा रहेछ। हामीलाई चाहिएकै सफा हो होइन। यत्तिको यहाँ ठाउँमा यत्तिको रुमहरू पाउनु भनेको चाहिँ एकदम धेरै राम्रो मलाई चाहिँ लाग्यो है। अनि यहाँको नम्बरहरू पनि मैले मागेर हालिदिएको छु, हेर्न सक्नुहुनेछ। यसरी यहाँ चाहिँ दाइहरूको रुम पाउँदो रहेछ है त। ल रुम त एकदम दामी छ। ल हेर्न सक्नुहुनेछ, रुमहरू एकदम बवाल छ। अनि प्लस यहाँ चाहिँ विशेष चाहिँ यहाँको विशेष चाहिँ अरू के के हो यहाँ चाहिँ खासै विशेष यहाँको लागि ऊ के भन्छ विशेष पाउने यहाँ?
हाम्रो चाहिँ चौरी नै हो होइन, याक चौरी, याक चौरी हो हाम्रो गोठै हो होइन, गोठ स्टे।
चौरी। हजुर।
तर गोठ स्टे गोठ बास पनि सँगै पाहुनाहरूलाई पनि सेवा सुविधा दिन्छौँ, त्यही हो।
ए हजुर।
चेली लानेहरूले चौरीको घिउ छुर्पी, अर्को भिरमौरी म्याट हनी पनि भन्छ त्यसलाई होइन, तिनीहरू पाउँछ यहाँ, पाउँछ तिनीहरू पनि।
ए भिरमौरी पनि पाउँछ?
अनि अर्को कुरो के छ भने कोहीले सिँगै भेडाको थुम्बाहरू काटेर खान्छु भन्दा पनि जे पनि पायो क्या यहाँ चाहिँ,
ए
जे पनि उपलब्ध छ। बङ्गुर पनि छ, भेडा छ, कुखुरा छ, त्यस्तो हो।
ल यहाँ चाहिँ सबै पाउँछ, तर यहाँ चाहिँ धेरै सफा रहेछ ठाउँ चाहिँ।
अब यो चाहिँ सेपरेट हुँदैछ। अब यो गाईबस्तुलाई चाहिँ अन्तै गर्ने र यो बार लाउन आँटेको के, मान्छे आउनेमा चाहिँ गाईबस्तु आउन नदिने भनेर के, यो हान्दो रहेछ याकहरूले कोही बेला फोहोर मैलो पनि अलिक पिसाबहरू गनाउँदो रहेछ।
ए नछिरो भन्ने। हजुर। हजुर
हामीलाई त अब त्यत्रो हुँदैन होइन, अरू मधेसतिरबाट आउनेहरू गाईबस्तुसँग सँगै नबस्नेहरूलाई चाहिँ अलिक गाह्रो रहेछ, त्यही भएर यो सेपरेट गर्दै गरेको पशु।
हजुर हजुर। ए ल सरी।
काजी
ल ल त्यो छुर्पी किन्ने जाउँ न।
ए हो
आलु किन्नु भएको छ छैन?
ए इदा पुरानो समयमा अनि सम्म होइन।
के ल आलु पनि लैजाउँ, सुकीको पनि लैजाउँ, आउनु न। ल हामी चाहिँ फेरि छुर्पी खाँदैछौँ। अनि त्यही भएर दिदी छुर्पी लानु पऱ्यो। तर चाहिँ एकदम मिठो खालको रहेछ, एकदम खानु पनि बवाल भइरहेछ। ल यो चाहिँ फाइनली चौरीको अर्ग्यानिक छुर्पी भन्नु पऱ्यो। अनि यहाँ चाहिँ यसरी सुकाउँदो रहेछ, अनि यसरी झुन्डाएर चाहिँ यो बेच्नु पनि मिल्ने रहेछ। अनि यो यहाँको कन्ट्याक्ट नम्बर पनि मैले छोडिदिनेछु। अनि यो चाहिँ एकदम अर्ग्यानिक छुर्पी भन्नु पऱ्यो। अनि हामीले पनि किनिसक्यौँ 1000 रुपियाँको, अनि नानाहरूले पनि किनिसक्नुभयो, धेरैजनाले किनिसक्यौँ। अनि यो चाहिँ एकदम राम्रो छ, अर्ग्यानिक छ भन्नुभयो। अनि यो चाहिँ चौरीको बाउ याक।
हजुर
ल यो चाहिँ एकदम डरलाग्दो हुन्छ है यो चाहिँ। खै साथीहरू यहाँ जहाँ हेरे पनि रमाइलो रमाइलो छ है, के गर्नु खै। यो खासै यता त एउटा डाँडा निस्क्यो होइन, त्यही डाँडाबाट पारी डाँडा राम्रै देखिने, पारी डाँडाबाट अर्को डाँडा हेरेर राम्रै देखिने, यस्तो के हो के हो यो त है। ल यहाँ चाहिँ विशेष यहाँको चौरी गाई साथीहरू।
भीको बच्चा, भीको बच्चा,
अनि यो चाहिँ भर्खरको ठिटा रहेछ, सानोलाई चाहिँ ठिटा भन्छ है। यो चाहिँ ठुल्ठुलो माउ हो।
ओ भीको बच्चा, भीको बच्चा भएर
यो चाहिँ चौरीहरू यस्तो बबाल बबाल। अनि यहाँ चाहिँ यो चाहिँ फेरि यहाँ चाहिँ सबै रहेछ है, जर्सी गाई पनि रहेछ। यो चाहिँ जर्सी गाईको ठेम्बर होला सायद, जर्सी गाई नै रहेछ यो चाहिँ एकदम। यो चाहिँ यिनीहरूलाई चाहिँ यो चौरीको सानो सानो चाहिँ ठिटा भन्छ। यहाँको विशेष चाहिँ यिनीहरू नै हो।
छिटो भनिन, बच्चा भन्छ, बच्चा बच्चा भन्छ, बच्चा
यसको चाहिँ मुडी यो चाहिँ अब यसको चाहिँ याक मिसाएर चाहिँ अनि धेरै दुध आउँछ कि क्या हो, त्यही भएर। ल what is this
हान्दिन हान्दिन
लाग्दैन ल नाना यो यसरी। ल यहाँको विशेष चाहिँ यो रहेछ। ल
अगम तरिका
यहाँ चाहिँ ल हामी चाहिँ अब फर्किनका लागि रेडी भयौँ होइन भाइ?
एकदम
एकदम हामी चाहिँ खुस छौँ। त्यस पछाडि अब चाहिँ हामी फर्किनै आँटेको, फर्किनै आँटेको भनेको फर्किसकेको भनौँ न। अब यहाँदेखि चाहिँ हामी खाना खानेछौँ। खाना खाएपछि त्यस पछाडि चाहिँ हामी फेरि घरतिर लाग्नेछौँ।
कस्तो लाग्ने
यस्तो रमाइलो के आम्मा, म त के भन्नु भन्नु। तपाईँहरू पनि फाइनली यो चाहिँ आउनु नभुल्नु होला भन्छु। म क्या ह्यान्डसम देखेको थिएँ शरण भाइ चाहिँ, म आज अलिकति म एकदम शरण भाइ देखेर चाहिँ म साँच्चीकै यस्तो ह्यान्डसम देखिरहेको छु हौ यार, हेर न आम्मा।
तर कपाल अलिकति लामो भएर
होइन ठिक छ भाइ, थोरै अगाडि छोटो भएको, मेरो चाहिँ अलिक छोटै भएछ। अनि भाइको एकदम बवाल छ ल, लुक्सहरू त आम्मा।
केटाकेटीहरू कति छ फिदा हुने हो बाबु लै लै।
कसैले हेर्दैन र त गाह्रो।
तर यहाँ चाहिँ जहाँ गए पनि मन ढुक्क भएर खुस हुने खालको वातावरणै छ क्या। अनि के भन्नु,
पुष्पा ल
ल फाइनली हामी चाहिँ घुमेर पनि घुमिफिरी पनि आइपुग्यौँ। अब भात पाकेन भने म फेरि जाने, भात अब खाने हो अनि जाने हो। त्यही भएर ठ्याक्कै गेटमा प्लिज शरण भाइ ओपन the door माने यस्तो छ।
के
यहाँ चाहिँ हामी बसेको कोठा आइपुग्यो है, पुरा घुमेर फिरेर फाइनली हामी चाहिँ अब फेरि मयुङको यात्रा पनि सफल भयो। अब हामी चाहिँ टक्क खाना खाएर अब चाहिँ गन्तव्यतिर लाग्यौँ। के गर्नु है, यहाँ एकदम रमाइलो भयो भनौँ। अब फेरि हामी चाहिँ घरतर्फ फर्किँदैछौँ। घोडा पनि चढियो, एक ड्याङ लडियो, अनि त्यस्तै हो ल।
अम्बो बाटो चाहिँ है के विधि डेन्जर हो क्या। त्यस्तै मान्छेले भने यहाँ चाहिँ हामी चाहिँ मयुङबाट फर्किएको दाइसँग बाटोमा यस्तो अप्ठ्यारो रहेछ कि फेरि खोला त यहाँ आइपुगेर रहेछ कि। अब हेर्नु न है बाटो त कस्तो डेन्जर नि।
ल साथीहरू, मयुङको यात्रा पनि एकदम सफल भयो। अनि म चाहिँ बाटोको भिडियो खासै बनाइनँ घर झर्दाखेरि चाहिँ है। अनि सर्ट सर्ट भिडियो बनाएँ लामो भएको कारणले, लामो हुँदाखेरि तपाईँहरू पनि हेर्नु मजा हुँदैन। त्यही भएर साथीहरू फेरि मयुङबाट पनि फर्केर पनि घर आइपुग्यौँ, एकदम सफलता साथ पुगियो पनि, सफलता साथ आइयो पनि। अनि त्यही भएर साथीहरू धेरै धेरै खुसी भयो यसपालि चाहिँ मयुङ पनि फाइनली बर्खाको दिनमा पनि पुगियो। अनि साथीहरू जो जो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, आरके आर्ट्स भ्लग्स टुबेलाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दछु। ल साथीहरू, अर्को भिडियो मेरो नआउन्जेलसम्म यही भिडियो हेरेर इन्जोय गर्नुहोला। सबै साथीहरूलाई बाई बाई।